ल तपाईँलाई थाहा छैन, नुहाउने स्टाइल चाहिँ यस्तो हो। ल त नि खासै मैले त छैन हजुर, अलिअलि ढिका ढिका आहा त्यही हो। हेर्नु जे पनि हामी जे पनि गाउँघरमा हुर्केको मान्छे हो नि त, यत्तिको धारा चाहिँ फेरि प्रोफेसनल बनाउँछ क्या ट्याक्क लारे। हेलो गाइज, नमस्ते अनि welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र आज चाहिँ मेरो छुट्टी हो नि त। अनि त्यही छुट्टीमा चाहिँ अब सधैँ रुममा बसिराखेर एकदम बोर हुन्छ अनि झ्याउ लागेर चाहिँ आज चाहिँ हामी यता जङ्गलको साइडमा यता मुहानमा चाहिँ नुहाउन भनेर आएको छु। अब रुममा पनि पानी त आउँछ, एकदम तातो आउँछ कि हेर्नु न, ट्याक्कै यही बाटो बाटो जाने हो कि रुममा पनि पानी। त्यही भएर एकदमै रुम अलिक पाइप तातेर अलिक एकदम तातो आउँछ। त्यही भएर चाहिँ मुहानमा नै चलिदिउँ भन्ने हिसाबले चाहिँ मुहानमै नुहाउन आएको। अब के कस्तो हुन्छ, अब मान्छेहरू यता पनि टन्नै हुन्छ अरे नुहाउनलाई भन्ने सुनेको थिएँ। अब के कस्तो हुन्छ, अब थोरैजना छ भने नुहाइन्छ, अब धेरैजना छ भने त अब पालो आउँदैन होला। के कस्तो हुन्छ अब वहीँ पुगेपछि नै देखाउने छु। हेर्नु यता चाहिँ ट्याक्क कम्पाउन्ड सम्पाउन्ड पनि घेरेर चाहिँ ट्याक्क बनाएर चाहिँ कि यो चाहिँ सरकारी जग्गा हो नि त, त्यो भएर चाहिँ ट्याक्क छुट्याएर चाहिँ क्या यो कम्पाउन्ड बनाएर चाहिँ। त्यही नै हो। अब जुन दिन चाहिँ अब नुहाउँछु भनेर आउँछ अनि फेरि त्यही दिन चाहिँ घाम गइदिने अनि कहिले पौडी खेल्नु भनेर जाने, कहिले पानी परिदिने, यस्तो ब्याड लक भइदिन्छ मलाई। अब जुन दिन चाहिँ अब रुमबाट निस्किनु खोज्छ अनि त्यही दिन चाहिँ यस्तो भइदिन्छ, अनि कहाँबाट हुने होइन। ल यो शीतल शीतल छ, नुहाउनु भनेर आएको शीतल शीतलमै छ। अलिकति घाम लागेदेखि अझ नुहाउनु मजा आउँछ, किनकि अब मुहानमा आइसकेपछि त पानी एकदम चिसो हुन्छ नि त मुहानको पानी, त्यही भएर क्या। ल ल त नि अब चाहिँ हामी आइ पनि सक्यो। अब ट्याक्क लगाएर हेर्नु न, एउटा मन्दिर रहेछ अनि के को यो गोरु हो कि के हो, ट्याक्क लगाएर नुहाउनु भनेर त आइयो। अलिअलि मान्छे पनि रहेछ, मान्छेहरू पनि अब केही छैन, एकछिन पर्खिने अनि त्यसपछि फेरि नुहाउनु नै पऱ्यो। ट्याक्क लगाएर हेर्नु न, शीतल पनि तापिसक्यो तपाईँले त है। ल नुहाउनु भनेको धारा चाहिँ यही नै हो, अलिअलि मान्छे पनि रहेछ। अनि यता हजुर
खाली छ।
अँ खालि भर्खर नुहाइसक्यो कि के अरे हो। अनि यता चाहिँ भवनहरू बन्दै रहेछ। यो के भवन बन्दै रे बुवा? यो के को भवन रे साँच्ची?
प्रियपुत्री भवन।
यो चाहिँ क्रियापुत्री भवन रे। अनि तल चाहिँ यो सरकारी भवन हो चाहिँ अन्त बुवा?
सरकार फार्म।
अँ यहाँ चाहिँ पुरै त्यो कसले बुवा त्यो कोरोना टाइममा होइन?
जम्मै यहाँ सब कोरोनाका मान्छेहरू राखेको।
अँ कोरोना टाइममा चाहिँ एकदमै खेतीपातीहरू धेरै गर्थ्यो अरे क्या यो यहाँ चाहिँ। ल अब चाहिँ हामी नुहाउँछु अब एकछिनमा। अब नुहाउने भनेर आएपछि अझै कस्तो भयो नि, यो धारा नि खाली भयो क्या हेर्नु न, यत्रो धारा छोडी छोडी अनि फेरि रुममा नुहाउनु थियो होइन। फेरि आजकल कस्तो हुन्छ नि, अब बर्खाको पानी हो नि त, अनि एकदम रुममा चाहिँ पानीहरू पनि एकदम धमिलो फोहोर जान्छ क्या। त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ तपाईँहरू पनि सचेत हुनु होला। अब बर्खाको पानी हो, एकदम धमिलो आउँछ होइन, त्यही भएर चाहिँ पानीहरू चाहिँ तताएर खाने र त गर्नु होला तपाईँहरू पनि। ल अब एकछिनमा हामी नुहाउँछु, के कस्तो हुन्छ। ल अब त नुहाउनु भनेपछि नुहाउनै पऱ्यो होइन। अब कपडा सपडा पनि खोल्नै पऱ्यो। आमामा अलिकति घाम लागेन कि केही छैन, अब गर्मी नै त हो नि होइन। ल नुहाइन्छ अब कस्तो कस्तो हुन्छ। अब तल पनि खोल्नु पऱ्यो, म युज गर्छु त्यही भएर। ल गाइज नुहाइयो। आमामा कति चिसो पानी फेरि, औडै चिसो पानी ल। ल त नि खासै मैले त छैन हजुर, अलिअलि ढिका ढिका आहा त्यही हो। त्यो पानी एकदम चिसो चिसो छ क्या, मजाको छ। कति अब पौडी मात्रै खेल्नु त नि त्यो फोहोर फोहोर पानीमा होइन। जस आज चाहिँ यसो छुट्टी मनाइदिउँ भनेर अस्ति नै आएको थिएँ कि यहाँ चाहिँ एकचोटि। अनि एकचोटि आउँदाखेरि चाहिँ यहाँ अस्ति नै घरपट्टि बुवा अनि म आएको थिएँ कि, अनि आउँदाखेरि चाहिँ देखाएको थिएँ त्यति बेला त यति ठुलो पानी थिएन क्या, अलिक सानो थियो कि। हेर्नु अहिले त अनि अल्छल छ त पानी। अनि यहाँ चाहिँ अब त्यो ठुल्ठुलो ब्ल्याङ्केटहरू अब धुन सक्दैन नि त रुममा त, अब त्यो धारामा त। अनि त्यही भएर चाहिँ यहाँ आएर चाहिँ ब्ल्याक ब्ल्याक पछारेर चाहिँ गर्नु चाहिँ एकदम मजा आउँदो रहेछ कि।
ओभरमा जान्छ।
अँ ओभर नि अलिअलि हो र ओभर नि। ल ल।
चिसो है पानी लास्ट। ल ल जोस् मनाइयो अब नुहाइ धुवाइ गरेर। जोस् अलि यता चाहिँ अलि चिप्लो रहेछ कि, पुरै ल्याउ ल्याउ छ नि त। मैले झन् त कस्तो लडाएको थिएँ कि म। सुत्देऊ न एकचोटि ल। ल भयो भयो, मैला माडा ल। जोस् अब रुममा अब बाथरुममा अब यसरी नुहाउनु र यसरी खुलामा नुहाउनु चाहिँ एकदम धेरै फरक पर्छ कि। अब यसरी नुहाउनु र अब यस खुलायाम धारामा नुहाउनु चाहिँ धेरै पछि नुहायो कि यसरी। अब रुममा अब एउटै बाथरुममा नुहाएर त्यति मजा आउँदैन कि, मलाई यस्तो खुल्लेआम आएर नुहाएको धेरै रमाइलो लाग्छ क्या।
गाउँको मजा आयो, गाउँको याद आयो।
ल यो पुरै माथि चाहिँ जङ्गल हो। यो जुन यो पानी छ नि, यही पानी नै हो कि हाम्रो रुममा जान्छ फेरि। यही पानी चाहिँ यो लाइन लाइन गाडेर चाहिँ ठ्याक्कै रुममा पुग्छ। यहाँ आउन चाहिँ फेरि धेरै टाइम लाग्दैन, त्यही 5 मिनट जति लाग्छ होला। अब यसरी पहिला आउँदाखेरि चाहिँ सानो धारा आएको थियो, अनि अहिले आउँदा चाहिँ एकदम ठुलो आएर कि जे होस् अब छुट्टीको दिनमा चाहिँ सधैँ यहीँ आइन्छ कि नुहाउनलाई चाहिँ। पानी पनि फ्रेस, अनि खुलेआममा नुहाउनुको मजा छुट्टै। रुममा फेरि अब यस्तो यस्तो राम्रो पानी जाँदैन कि फेरि। रुममा चाहिँ फेरि पुरै त्यो धुमिलो पानी जान्छ कि, पुरै यही पानी जाने हो, तर एकदम धमिलो जान्छ कि। मुहान चाहिँ ठ्याक्कै यहाँ माथि रहेछ। अब मलाई यसरी नुहाउँदाखेरि चाहिँ कस्तो याद आयो भने, अब पहिला पहिला हामी घरतिर हुँदाखेरि, गाउँतिर हुँदाखेरि चाहिँ अब सँगै हुँदा अब सँगैको साथीहरू हुन्थ्यो नि त। अब गाउँतिर अब पानी नआउने होइन, एक लौट त्यो भूकम्प जाँदाको लौट चाहिँ एकचोटि पुरै पानी सुकेको थियो नि त। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने हामी सबै साथीहरू मिलेर चाहिँ उता पुरा धेरै टाढो टाढो यस्तै यस्तै खोलातिर चाहिँ यस्तै यस्तै धारातिर नुहाउन जान्थ्यो कि। अनि त्यही पल चाहिँ एकदम याद आयो कि। अब त्यो पल याद आयो, त्यही पल चाहिँ अब मेटिरहेको छ अहिले। अब त्यो सँगैको साथीहरू चाहिँ अब छैन होइन, जो जस्तो भयो नि अब रमाइलो भइरहेको छ जे होस्। अब यहाँ चाहिँ एउटा अलिकति धारा आएन छ, अब यो धारा चाहिँ यस्तो स्टाइलिस धारा बनाउँछु कि म। ट्याक्क पात चुडेर यस्तोको पातको चाहिँ म यस्तो बबाल धारा बनाउँछु कि है। यो त सानो आएर आएको नि त यो, अब यसलाई चाहिँ मैले यतासम्म निकाल्छु कि। यो पनि हामी जे पनि गाउँघरमा हुर्केको मान्छे हो नि त, यत्तिको धारा चाहिँ फेरि प्रोफेसनल बनाउँछु कि। ट्याक्क लारे यस्तो राखेर ल ढुङ्गा राख त।
योभन्दा त अलि त मलाई पनि थाहा है। भाइ, कहाँबाट आएको यो धारा?
ल हो, यत्तिको चाहिँ हामी यस्तै गर्थ्यौँ क्या पहिला पहिला चाहिँ गाउँघरमा होइन। अब पानी नआउने नि त गाउँघरतिर अब। ल तपाईँहरूलाई थाहा छैन नुहाउने स्टाइल चाहिँ यस्तो हो।
बामाहरूसँग होला नि।
होइन, यहाँ त काम गर्ने हो यार।
त्यो कामै गर्ने हो।
अँ, काम गर्ने हो।
म जस्तो कि।
अँ, के गर्नु तपाईँ?
म फेरि डुङ्गा चलाउने हो।
ए, डुङ्गा चलाउने तपाईँ? ए।
अनि भाइ, अब गरिब भएपछि होइन, बाबुआमा कि धनी हुनु पऱ्यो।
हो त नि, हो, अँ।
मुजीहरू कोही कमाएर धनी भएको होइन कि, सब लेकसाइडको मान्छेहरूले जग्गाले धनी भएको हो कि।
हो नि।
जग्गा अनि भित्रभित्र हुने नहुने धन्दा।
अँ, त्यही त नि।
हाम्रो नि यहाँ जग्गा भएको भए।
ए, डुङ्गा चलाउनुहुन्छ तपाईँ?
अँ, डुङ्गा चलाउने हो।
ए।
तर पनि भाइ, काम त गर्नै पऱ्यो होइन।
हो त नि, अब फेरि अब यता काम नगरी खानै पुग्दैन।
ए, त्यो साउलाई घर भाडा कमाइदिए जस्तो मात्र भयो क्या हामी त।
हो त नि।
त्यो महिनाको चाहिँ 40-50 हजार भएको होइन।
अब, अँ।
यहाँ त हामी त कमाउने अनि त्यो भाडा तिर्ने।
त्यतिकै।
अनि त्यत्तिकै ठिकै भयो जस्तो क्या हाम्रो त।
अलिक महँगी छ कि त्यही हो।
अहिलेको महँगो पनि त्यस्तै हेर न फेरि।
हो। ल, त्यही त, अब नुहाएर पनि भ्याइहाल्यो फाइनली होइन।
बाउआमा
अब नुहाएर
हुनु पऱ्यो होइन।
पुछपाछ गरेर अनि फेरि अब एकछिनमा हामी निस्किन्छ होला यहाँबाट। ल त नि, अब नुहाएर पनि भ्याइहाल्यो, च्याट्ट लाएर। यस मजा आयो अब एकदम त्यो पहिला पहिला घरतिर नुहाएको जस्तो फिल भयो कि धेरै पछि यस्तो खुलेआम नुहायो नि त, त्यो एकदम आनन्द आयो क्या आज चाहिँ। भ्यायो भने हामी ट्याक्कै यता यहाँनिर न्यु रोड पनि टिपेर आजलाई छाक्रो नि अब नुहाइधुवाइ गरेर भ्याइसक्यो, नुहाएर पनि भ्याइसक्यो नि त। अनि भ्याइसकेपछि ट्याक्कै यहाँ चाहिँ यो न्युरो ट्याक्कै यहाँदेखि यता खोजेर स्वाट्ट बेलुकालाई तरकारी खाइन्छ होला आज ल न्युरोको। ल त नि अब नुहाइधुवाइ गरेर पनि अब कपडा सपडा पनि लगाइसक्यो। अब हाम्रो अब एकछिनमा हिँड्नुपर्ने हुन्छ। फिटमा चाहिँ प्रायः जस्तो यस्तै कलर भएको चाहिँ कपडा मनपर्छ कि मेरो म्याक्सिमम् कपडा चाहिँ टी सर्टहरू चाहिँ यस्तै नै हुन्छ कि। ल नुहाइधुवाइ गरेर पनि फ्रेस भयो। ल अब चाहिँ हामी नुहाइधुवाइ गरेर पनि फर्किसकेको। अब के भन्नु फर्किनु पनि पर्छ होइन, पुरा क्यार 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 किरा कराएर यस्तो डिस्टर्ब भने। अनि हामी चाहिँ फेरि अर्को प्लानिङ भनेको चाहिँ न्युरो खोज्दै खोज्दै जाने भनेर चाहिँ आएको। अब न्युरो त भनेर आएको, न्युरो चिनेन फेरि कुनै न्युरो पनि जस्तो लाग्छ, अनि फेरि घाँस हो कि के हो के हो कि, त्यही भएर नटिम भनेर फेरि हिँडिदिनु लाग्यो, चलिदिनु लाग्यो अब यहाँबाट चाहिँ ट्याक्क लाएर। अब बाबुमालाई भेटौँ। ल यस्तो डराएको भयो नि आमामा है, मन्दिरै मन्दिर रहेछ त फेरि। ल त नि अब ल अब निस्क्यौँ भनेर आएको, पुरै बाटो त पुरै छेकिएको छ बाबु, कहाँ जाने हो? ल ल फर्क फेरि, बाटो त बन्द रहेछ कि,
उनीहरू छ होला बाटो। आउँछ कि जान्छ।
पुरै त्यता चाहिँ कटुसै कटुस पाउँदो हुँदो रहेछ कि। पुरै तारबार लगाएको छ बाबु, पुरै तारबार छ त।
हजुर ओहो करायो के गरेको
किरा हो कि त्यो जङ्गलतिर।
हजुर? अस्ति कता जानुभएको थियो नि त्यो के अरे हावा खान गएको भन्नुभएको थियो त।
हँ त्यो त त्यो अलि माथि हो कि उता जाने हो।
ए
ल बाटो चाहिँ यता रहेछ, हामी उता गयो अनि उता चाहिँ बाटो फेरि ब्लक रहेछ कि। भन्नु मतलब यो पुरै कम्पाउन्डहरू छ नि यो माथि यो कम्पाउन्ड, अनि यो तलदेखि चाहिँ पुरै सरकारी रहेछ क्या, त्यही भएर चाहिँ यो तल देखेको भवनहरू छ नि यो पुरै चाहिँ सरकारी भवनहरू रहेछ कि। त्यसमा चाहिँ अब ठाउँहरू रहेछ क्या, तरकारी सरकारी लाउने यताउता। अहिले धान रोप्दै रहेछ त्यहाँ चाहिँ। यता हेर्छ बाटो चाहिँ, यो फेरि कहाँ जाने बाटो हो यता चाहिँ। यस गर्मीमा चाहिँ यता आएर नुहाउने अनि बस्ने मजाको रहेछ ठाउँ चाहिँ। यस्तो हात गयो मौसम मजा नि।
किरा क्या
हँ के भयो? औ
फले जस्तो लाग्यो क्या।
केरा कहाँ पाउने त केरा, कस्तो कराउँछ नि किरा। जस्तै हो नुहाइयो अलिकति फ्रेस छ नि, फ्रेस पनि छ क्या, फ्रेस होइन फ्रेस।
हजुरले तिजु खानुभयो गाउँमा?
हँ
तिजु खानुभयो गाउँमा?
किबी के हो त्यो भने?
तिजु एउटा उस हुन्छ कि रुखमा यस्तो सानो सानो उस हुन्छ, गेडा जस्तो हुन्छ, त्यसबाट यस्तो मिठो हुन्छ कि त्यो पाकेको खाएपछि।
हेर्नु जङ्गल पेस
बाफ रे बाफ।
पुरै च्याउनी पाउँछ होला यता त।
हजुर आउँछ नि, हुन्छ धनियाँ यहाँ त।
त्यही नै अब नुहाइयो अलिकति फ्रेस भइयो, अब रुम पनि जानुपर्ने हुन्छ। अब के गर्ने ट्याक्क लाएर यो बाटो पनि जानु त जान्छ होला, कहीँ सर्टकट उयो होला कि यो चाहिँ कहाँ गएर टुङ्गिन्छ होला कि। ल यहाँ चाहिँ अब ऐसलो पनि पाकेर बसेको छ ट्याक्क, यो चाहिँ ए देख्न सक्नुहुन्छ यो।
अझै तिनवटा
खाऊ तिमी खाऊ। यो चाहिँ रातो ऐसलो चाहिँ यत्रो पानी भएर पनि कस्तो रसिलो छैन।
ओभर रहेछ।
हेर्नु न ऐसलो कति धेरै फलेको छ क्या, पुरै रातो रातो छ क्या। ओइ हेर्नु न ल यतातिर चाहिँ फेरि छपक्कै बाँदर हुन्थ्यो क्या, आज फेरि बाँदर त्यति रहन्छ।
त्यही नै अब आज चाहिँ अब नुहाइधुवाइ गरेर पनि एकदमै फ्रेस भयो। अब रुममा सधैँ बसिरहेको छ नि त, अनि एकदम बोर भइरहेको थियो। जस अब राम्रो रहेछ, धारा पनि एकदम ठुलो रहेछ। अब सधैँ यहीँ आउनु पर्ला भन्ने सोचेको छु नुहाउन पनि। त्यही नै हो। अब आजको भिडियो चाहिँ के कस्तो भयो, आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.